दर्शकबिन कान्छा भने विदेश गएका छन्। दर्शकबिन कान्छा विदेश जाने क्रममा भने उनको परिवारमा निकै नै दुखित भएका छन् सबैजना। दर्शकबिन कान्छा भने कमाउँछु भनेर 5 वर्षका लागि विदेश गएका हुन् र दर्शकबिन उनी जाने क्रममा भने सहरसम्म पुर्याउन म पनि जान्छु भनेर कान्छाकी श्रीमती पनि गएकी छन्। कान्छाका दाई अनि भाउजू, बुवा, दिदी, भिनाजु पनि गएका छन्। दर्शकबिन कान्छीले भने त्यत्रो सम्झाउँदा पनि आफ्नी आमालाई उनले आँसु रोक्न मानेकी छैनन्। दर्शकबिन हुन पनि त्यति सानो उमेरमा नै कान्छा विदेश गएर कमाउन थालेका छन्। दर्शकबिन घरमा आफ्नो बुढा बुढीको सहारा होला भनेको छोरा पनि विदेश गएर कमाउन थालेपछि उनीहरू गाउँमा एक्लै पर्ने भएका छन्। त्यसैले उनको आँसु भने रोकिएको छैन। दर्शकबिन हरेक नेपालीको दुःख यही नै छ। दुःख भने सबै नेपालीलाई छ यस्तै। दर्शकबिन आमा बुबाको सहारा बन्ने छोरा अहिले विदेश गएर कमाउनु परेको छ। दर्शकबिन बुबा आमा निकै नै दुखित छन्। दर्शकबिन यता भने चण्डिकाले बिहे गरेर आएको सपना देख्छन् ती गाउँले केटीले। दर्शकबिन आफ्नो बुढालाई भने सम्झाउँछन्, तर बुढाले भने उता चण्डिकासँग बिहे गरे जस्तो गरेका छन्। दर्शकबिन यता भने कान्छाकी श्रीमती के अब सहरमै बस्नु ठिक होला त? तपाईँलाई के लाग्छ के कान्छाकी श्रीमती गाउँमा बस्नुपर्छ, कान्छाका आमा बुबालाई स्याहार्नुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हो दर्शकबिन कान्छाकी श्रीमतीले अब भने बिहे गरिसकेकी छन्। अब बुझ्नुपर्छ, कान्छाका बुबा आमालाई माया गर्नुपर्छ। के तिनले माया गर्लिन् त? तपाईँ के चाहनुहुन्छ कमेन्ट बक्समा बताउनुहोला। र दर्शकबिन भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुका साथै तपाईँ यो भिडियो कुन ठाउँदेखि गाउँदेखि हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम तल कमेन्ट बक्समा लेखिदिनु होला।